एडसेन्स पिन एप्लाई गरिसकेपछि हामीले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, सम्पूर्ण जानकारी आजको यस भिडियोमा म कुशल चेम्जोङ हजुरहरूलाई बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आइडेन्टिटी भेरिफिकेसन गरिसकेपछि जब तपाईँको आइडेन्टिटी भेरिफिकेसन कम्प्लिट हुन्छ, त्यस पछाडि हामीलाई एउटा मेल आउँछ। मेलमा के के कुरा लेखिएको हुन्छ तपाईँ डिटेलमा पढ्न चाहनुहुन्छ भने भिडियोलाई पाउज गरेर पढ्न सक्नुहुन्छ। मेन कुरा के भनेको छ भने हामीले तपाईँको पिन यहाँबाट पठाइदिइसकेको छ भनेर मेन कुरा त्यहाँ एउटा भनेको हुन्छ। साथसाथै इम्पोर्टेन्ट नोटिस चाहिँ के हुन्छ भने जब हामीले पिन रिक्वेस्ट गर्छौँ नि फर्स्ट टाइम, जस्तै मैले हिजो फर्स्ट टाइम पिन रिक्वेस्ट गरेको थिएँ। पिन रिक्वेस्ट गरेको ठिक 4 महिना बिचमा, यानि कि मैले हिजो रिक्वेस्ट गरेको, हिजोको ठिक 4 महिनाको बिचभित्रमा हामीले हाम्रो एडसेन्स अकाउन्टको पिन एडसेन्स अकाउन्टमा हालिनौँ भने हाम्रो युट्युब च्यानलमा एड देखाउन बन्द हुन्छ भनेर यहाँनिर लेखिएको छ। डिटेलमा पढ्न चाहनुहुन्छ भने भिडियोलाई पज गरेर पनि पढ्न सक्नुहुन्छ। त्यसैले जब तपाईँले यो मेल पाउनुहुन्छ, मेल पाइसकेपछि तपाईँले कुन पोस्ट अफिसको पोस्टल कोड दिनुभएको थियो भेरिफिकेसनको लागि, त्यो पोस्ट अफिसमा तपाईँ सम्पर्क गर्दै गर्नुहोला। एडसेन्स पिन कोड आइसकेपछि कसरी भेरिफाई गर्ने त्यसको पनि म एउटा छुट्टै भिडियो ल्याएर यस मेरो च्यानल टेक्निक नेपालमा अपलोड गरिदिनेछु। त्यसैले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथसाथै बेल आइकन पनि प्रेस गरेर राख्नुहोला। अनि तपाईँले जब एड्रेस भेरिफिकेसनको लागि तपाईँको आइडेन्टिटी अनि तपाईँको एड्रेस डिटेल दिनुहुन्छ, त्यसमा तपाईँले गडबडी गर्नुभएको छ अनि त्यसलाई सच्याउन चाहनुहुन्छ भने कमेन्ट बक्स खाली छ, कमेन्ट गरिदिनु होला। त्यसको बारेमा एउटा भिडियो ल्याएर आउनु होला भनेर कमेन्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँलाई एडसेन्स अनि युट्युब सम्बन्धी कुनै एउटा सानो समस्या छ भने कमेन्ट बक्स खाली छ, कमेन्ट गरिदिनु